नमस्कार साथीहरू, तपाईहरुसँग विभिन्न प्रकारको जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा म आज एकदमै तपाईहरुलाई चाहिँ आज यस पिग फार्मिङ सम्बन्धी चाहिँ भइराखेको गतिविधि, यस भोटे घुम्ती, विशेष गरेर यस भोटे घुम्ती कृषि फार्ममा चाहिँ अहिले हुर्किँदै गरेको बच्चाहरू चाहिँ के कस्तो अवस्थामा छ त भनेर तपाईलाई म आज विस्तृत रूपमा देखाउन गइरहेको छु। यो चाहिँ तपाईलाई अहिले यो भोटे घुम्ती कृषि फार्मको लागि हुर्किँदै गरेको ल्यान्ड्रेसहरूको बच्चाहरू जुन चाहिँ अलमोस्ट 3 महिना क्रस गरिसकेको छ, यो अवस्थामा छ। 3 महिनाको बच्चाहरू 3 महिनामा छ। त्यस्तै गरेर यो चाहिँ प्योर ल्यान्ड्रेसहरू नै छ। यस्तै यिनीहरू चाहिँ जुन चाहिँ प्रेग्नेन्ट अवस्थामा छ। यहाँ चाहिँ एउटै कोठामा हामीले 3टालाई राखेको छौँ। हामीले यसरी नै चाहिँ प्योरिटीहरूमा चाहिँ विशेष फोकस गरेर चाहिँ हामीले बच्चाहरूलाई चाहिँ उत्पादन गर्ने कोसिसमा छौँ, जारी छ हाम्रो। यसरी नै हामीले देख्न सक्छौँ यस ड्युरोमा पनि ड्युरोको पनि उत्पादन एकदमै आइसकेको छ र ड्युरोको बच्चाहरू पनि एकदमै हेल्दी र यहाँ देख्न सकिन्छ एकदमै हेल्दी अवस्थामा देखिन्छ बच्चाहरू। यो चाहिँ ड्युरोको बच्चाहरू। त्यस्तै ल्यान्ड्रेस माउ यहाँ ब्याउनलाई र डेलिभरीको लागि रेडी अवस्थामा भएर हामीले डेलिभरी कक्षमा चाहिँ ल्याइसकेको छौँ। यसमा चाहिँ विशेष गरेर यो चाहिँ डेलिभरीको लागि बनाइएको छ यस भोटे घुम्ती कृषि फार्ममा। त्यस्तै गरी यस भोटे घुम्ती कृषि फार्ममै अर्को प्योर ल्यान्ड्रेस यसको बच्चाहरू चाहिँ जुन माउसम्म नै भएको अवस्थामा छ, देख्न सक्नुहुन्छ एकदमै प्योर बच्चाहरू। र त्यसै गरेर अर्को चाहिँ स्पोर्ट एडले चाहिँ तपाईँको ड्युरोको भाले लगाइएको थियो यसमा र स्पोर्ट एडले चाहिँ एकदमै ड्युरोहरूको चाहिँ बच्चाहरू एकदमै रेडी अवस्थामा छ र एकदमै हेल्दी छ। यो पनि हेमसारको माउ एकदमै ब्याउनलाई रेडी छ। हामीले यहाँ देख्न सक्छौँ अर्को एकदमै भोटे घुम्ती कृषि फार्मको एकदमै ठुलो माउ यहाँ देख्न सक्छौँ। र अर्को त्यसै गरी अर्को ल्यान्ड्रेसले पनि यहाँ चाहिँ एकदमै बच्चाहरू चाहिँ एकदम दुध खाएर चाहिँ सुतिराखेको अवस्थामा यहाँ हामीले पनि देख्न सक्छौँ। ड्युरोको बच्चाहरू यो सरी ल्यान्ड्रेसको बच्चाहरू यो चाहिँ एकदमै हामीले देख्न सक्छौँ। यहाँ चाहिँ यसको चाहिँ 10वटा बच्चा रहेको छ। 10वटा बच्चा चाहिँ एकदमै हेल्दी सुतिराखेको अवस्थामा देख्न सकिन्छ। त्यसै गरेर यो चाहिँ सिलेक्टेड, यो चाहिँ हाम्रो विशेष गरेर अहिले यो बर्दिवास जानको लागि बच्चाहरू बर्दिवास पश्चिम बर्दिवास लागि रेडी भएका यो 15वटा बच्चाहरू छ। यो चाहिँ हाम्रो साथीले अग्रिम बुकिङ गरेर राख्नु भएकोले गर्दाखेरि उहाँ चाहिँ भोलि बिहानै उहाँदेखि आउनुहुँदैछ र यो बेलुका भोलि बेलुका चाहिँ एकदमै जानलाई रेडी अवस्थामा छ। यहाँ हामीले चाहिँ तपाईँको विशेष गरेर मासुको लागि र कटनीको लागि र 5वटा चाहिँ माउको लागि ल्यान्ड्रेस प्लस योक्सार र केही ड्युरोहरूको बच्चाहरू पनि ल्यान्ड्रेस र योक्सारको चाहिँ ज्यादा र एउटा चाहिँ ड्युरोको भुनी पनि राखिएको छ यहाँ। यो चाहिँ बर्दिवास हाम्रो साथीहरूको लागि चाहिँ एकदमै बुकिङ अगाडि गर्नुभएको थियो र उहाँको लागि एकदमै रेडी गरेर राखिएको अवस्थामा छ। तपाईँलाई आज म चाहिँ विशेष गरेर भोटे घुम्ती कृषि फार्ममा चाहिँ के कस्तो चाहिँ अवस्थामा छ त, यहाँको फार्महरूको बच्चाहरूको ग्रोथहरू के छ त भनेर चाहिँ म बताउन गइरहेको छु। विशेष गरेर पहिले पनि मेरो एकजना यो हाम्रो बर्दिवासको साथीले लानुभएको थियो र उहाँले चाहिँ तपाईँको 6 महिनामा चाहिँ 100 केजी क्रस गराउनु भएको रहेछ मेरो फार्मबाट लगेर। र उहाँले अहिले चाहिँ फेरि अस्ति 20वटा लानुभएको थियो 6 महिना अगाडि र अहिले चाहिँ उहाँले त्यो सेल गरिसक्नु भएछ र यो चाहिँ तपाईँको यो अहिले फेरि 25वटा, 20वटा चाहिँ अघि मैले भने होला कटनीको लागि, मासुको लागि र 5वटा चाहिँ माउको लागि भनेर यसपालि फेरि 25वटा लाने तयारीमा हुनुहुन्छ। यहाँ। र यो भोटे घुम्ती कृषि फार्मले चाहिँ अबका केही दिनहरूमा चाहिँ बँदेलको पनि उत्पादन एकदमै बच्चाहरू उत्पादन गर्ने क्रममा छ र यहाँ चाहिँ केही बँदेलहरू प्रेग्नेन्ट पनि छ। यहाँ त्यस्तै गरेर यहाँ चाहिँ हामीले योक्सार, प्योर योक्सारको बच्चाहरू चाहिँ यस भोटे घुम्ती कृषि फार्मको आगामी माउहरू बनाउनको लागि एकदमै सिलेक्टेड बच्चाहरू चाहिँ हामीले यहाँ राखेको छु। यहाँ चाहिँ तपाईँको 6वटा, यो चाहिँ तपाईँको 55-60 दिनको बच्चाहरू हो। तपाईँले देख्न सक्नुहुन्छ 55-60 दिनको बच्चाहरू।
एकदमै हेल्दी अवस्थामा छ। यिनीहरूलाई सम्पूर्ण खोपहरू लगाइसकिएको छ। र त्यसै गरेर यहाँ देख्न सक्नुहुन्छ तपाईँले ड्युरोको बच्चा, ए सरी ड्युरोको बिर एकदमै यसले घाम तापिराखेको अवस्थामा छ। र साथीहरू, तपाईँ पनि अग्रिम बुकिङ गरेर आफ्नो लागि चाहिने बच्चाहरू चाहिँ तपाईँहरू पनि बुक गर्न चाहनुहुन्छ। यस भोटेघुम्ती कृषि फर्म यो चाहिँ लोकेटेड रहेको छ पत्री शनिश्चरे मोरङ मा चाहिँ रहेको छ। तपाईँहरू पनि यदि बच्चा भोटेघुम्ती कृषि फर्मबाट चाहिँ लान चाहनुहुन्छ, बुक गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ एकदमै साथीहरू मेरो कन्ट्याक्ट नम्बर पनि दिन्छु, मैले दिएको छु। यो भिडियो मेरो भिडियोहरूमा हेर्नु होला। विभिन्न प्रकारको जानकारीहरू पनि मैले लिएर आउने क्रममा आज चाहिँ मैले यस भोटेघुम्ती कृषि फर्ममा चाहिँ डकुमेन्ट अहिले यहाँ चलिराखेको के छ त बच्चाहरूको अवस्था भन्ने अवस्थामा चाहिँ मैले तपाईँहरूलाई फोकस गरेको छु। हेर्न सक्नुहुन्छ बच्चाहरू एकदमै हेल्दी छ। यो चाहिँ बर्दिवास जानलाई रेडी छ बच्चाहरू। त्यो भोलि बेलुकाको ट्रिपमा जाँदैछ बर्दिवास। यो कुनै तपाईँको साथीहरू कुनै कलेक्टेड होइन, यो चाहिँ कलेक्टेड होइन, कहीँबाट अरू फर्मबाट बाहिर फर्मबाट ल्याएको होइन। यो पुरै विशुद्ध आफ्नै फर्ममा उत्पादित हो। र साथीहरूलाई फेरि पनि म के भन्न चाहन्छु, बाहिरी यदि तपाईँले बजारी मान्छेबाट चाहिँ नलिनु होला, किनभने त्यसमा चाहिँ लोकलको क्रस गरिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उत्पादनमा एकदमै बच्चा नबढ्ने, तपाईँको लोकलहरू मिक्स भएपछि बच्चाहरूको उत्पादन नभउने कारणले गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एकदमै यो यस्तो खालको चाहिँ तपाईँको एकदमै राम्रो हेल्दी बच्चाहरू चाहिँ यो खोपहरू अथवा आइरनहरू, बी कम्प्लेक्सहरू र जुकाको दबाईहरू सम्पूर्ण खुवाइएकोहरू चाहिँ हामी भोटेघुम्ती कृषि फर्मले चाहिँ उत्पादन र बजारीकरण गर्ने गरेको छ। विशेष गरेर हाम्रो फर्मबाटै अग्रिम बुकिङ भएर चाहिँ हामीले चाहिँ फर्ममै आएर माउ चुज गराएर माउ र बच्चा यो बच्चा भनेर चाहिँ यो माउको बच्चा यति भनेर बुक गरेर चाहिँ साथीहरूले अहिलेसम्म लग्नुभएको छ र हामीलाई अहिलेसम्म कुनै पनि मार्केटको अवस्था छैन र हाम्रो फिडब्याक पनि एकदमै राम्रो आएकोले गर्दाखेरि साथीहरू यदि तपाईँहरू पनि कुनै अथवा माउको लागि अथवा मासुको लागि पाल्न इच्छुक साथीहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूले अग्रिम बुकिङ गर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ अहिले पूर्वमै एकदमै सक्सेसफुल अवस्थामा रहेको छ। हाम्रो अहिले हाम्रो मोटामोटी अहिले 90देखि 100वटा माउ छ र सात प्रकारको चाहिँ सातवटा चाहिँ हामीसँग अहिले विभिन्न जातको बिरहरू चाहिँ एकदमै रेडी अवस्थामा छ। त्यसले गर्दाखेरि साथीहरू यसमा जिन वंशाणुगत मिसिने चारणहरू एकदमै जिरो भएको कारणले गर्दाखेरि हामी सबै कुराहरू बताएर दिने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई एकदमै बच्चाहरूमा तपाईँको वंशाणुगत जोडिनेदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ तपाईँहरू निर्ढक्क भएर चाहिँ तपाईँहरूले अब यस भोटेघुम्ती कृषि फर्मबाट लान सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो चाहिँ ट्याक्कै 16 गतेको बच्चा चाहिँ देख्न सक्नुहुन्छ। एकदमै यो अहिले जस्ट 35 दिनको मात्रै छ बच्चाहरू देख्न सक्नुहुन्छ। एकदमै केही बच्चा यता छ, कोही बच्चा भित्र छ, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै हेल्दी अवस्थामा रहेको छ। र हाम्रो माउको साइज पनि एकदमै राम्रो छ। र विभिन्न प्रकारको क्वालिटीहरूमा चाहिँ हामीले एकदमै फिल्टर गर्दै गर्दै अहिले ल्याएर एकदमै हामीले चाहिँ उच्च उच्च स्तरीय जातको बच्चाहरू र माउहरू चाहिँ अहिले हामीले विशेष गरेर उत्पादन गरिरहेको छौँ। विभिन्न प्रकारको हाइब्रिड जातहरू जस्तो कि हेम्सार, लेन्डस, ड्युरो, योक्सार, लार्ज वाइट देखि लिएर विभिन्न प्रकारको हामीसँग हामीले चाहिँ विशेष गरेर हामी देख्न सक्छौँ एकदमै राम्रो अवस्थामा छ। यहाँ बच्चाहरू हेल्दी अवस्थामा छ। यस्तो माउहरूले चाहिँ तपाईँको उत्पादन दिएको बच्चाहरू चाहिँ तपाईँको यदि तपाईँले माउको लागि अथवा बच्चाको लागि अथवा कटिङको लागि जे जुनै उद्देश्यले लानुभयो भने पनि तपाईँको जुन व्यापार व्यवसाय चाहिँ एकदमै राम्रो हुनेछ। किनभनेदेखि तपाईँको यसको बेस राम्रो भयो भनेदेखि पनि एकदमै राम्रो हुन्छ। किनभने यो उच्च स्तरको दाना खुवाइएर चाहिँ पालेको हो। तपाईँहरूले देख्न सक्नुहुन्छ बच्चा एकदमै राम्रो हेल्दी अवस्थामा छ। यसको पनि 10वटा बच्चा छ, एकदमै हेल्दी अवस्थामा छ, दुध खाइराखेको। यहाँ पनि देख्न सक्नुहुन्छ बच्चाहरू एकदमै हेल्दी अवस्थामा छ। र साथीहरू अहिले मसँग लगभग 200वटा जति बच्चा छ र 200 बच्चामा 130वटा जति चाहिँ बुक भइसकेको छ।
र केही भर्खरै ब्याएको छ बच्चाहरू, जस्तो कि अब चाहिँ तपाईँको 60वटा जति बच्चा चाहिँ भर्खर ब्याएको छ। त्यसलाई बुकिङको लागि तपाईँहरू पनि अग्रिम चाहनुहुन्छ, इच्छा छ भनेदेखि र तपाईँहरू मासुको लागि अथवा बच्चा उत्पादनको लागि यदि फोकस गर्नुहुँदैछ भनेदेखि कृषि व्यवसायमा तपाईँ पनि लाग्ने जाँगर छ र गर्नुहुने इच्छा हुने साथीहरूले मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर पनि म दिने नै छु, देख्न सक्नुहुन्छ। एकदमै यस भोटे घुम्तीको विशेष उद्देश्य भनेको चाहिँ एकदमै प्योरिटीमा चाहिँ विशेष फोकस गरेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ एकदमै प्योरिटी। हस् त साथीहरू, म यस्तै विभिन्न प्रकारको जानकारीहरू र यस फर्मको अहिले भइराखेको विभिन्न प्रकारको जानकारीहरू अपडेट गराउने नै छु अरू अरू भिडियोमा। आजलाई चाहिँ साथीहरू म बिदा पनि हुन चाहन्छु। बिदा हुनुभन्दा पहिले चाहिँ साथीहरू, यदि तपाईँहरूलाई पनि कुनै जिज्ञासा छ, कुनै बङ्गुर पालन सम्बन्धी कुनै केही जानकारी लिनु छ भनेदेखि प्रत्यक्ष मलाई फोन गरेर पनि सोध्न सक्नुहुन्छ र तपाईँले मलाई यस्तो खालको भिडियो बनाइदिनु भयो भनेर मलाई भन्नुभयो भने त्यो खालको पनि भिडियो बनाउने नै छु म।